तुम्माको खाल्टो खन्दै गरेको यो।
अघि खोल्नु पर्ने हौ। माइला लाएको छ, माइले लाएको छ, जेठाले लाएको छ, साइला काइला लाएको छैन।
हुन्छ, काँडाले घोचाउने लगाएको।
घोच्दैछु। घरदेखि लास बोकेर जान्छ। यहाँ खोलेर। पहिले पहिले त लास बोक्ने लाउँदैन। यो चार।
एउटा दाइ चाहिँ हाइट पनि लिँदो रहेछ है एउटा दाइ।
माइला कालो।
अब यहाँ चाहिँ गाउँको यता ठिक्क हुन्छ। यो राख्नु र साम्रो बागमासी सजिलो। अन्त बोल्नु काम गर्नु।
पाइला हेरे एकाङ के बखबाङ
छेउछेउमा नजाउँ भत्किन्छ।
खै त्यस्तो
पढिन्छ है त्यहाँ त।
सिके सोसम माता मिन्दे सिके सोसम माता लन्दे म उनको सेन्दाङ लाथा के
सिराने पाइला अब।
खै नामेको यो के लाग्ने
ल
अल्लाह नारायण जल सिन्धे पर हाम्रो के सक्ता थाक्पे खेबे थाक्यो खेतो किनित सके धौ खेबे अल्लाह सिके सोसम माता
माल दाजु यता आउनु नि, साल दाजु यता आउनु नि, यहाँ थापेर तल लाउनु पर्दैन यता।
लन्दे म लन्दे म के हिन्नाकपाका इसुको सिके
ल
अब नि अब अलिकति मौन धारणा गर्ने यसैमा कि अलिक पछाडि भयो थोरै बोलेर
तल लाएर होइन नि हो, यसैमा होला,
ल यसरी नै होला जस्तो लाग्छ।
यसरी नै होला।
ल हाम्रो चन्द्र सम्धानले दुई शब्द बोलिदिनु पर्यो।
सम्पूर्ण मलामी जनहरूमा सबैको ध्यान आकर्षण गर्न चाहे। कमल वडा नम्बर 7 नौसिते निवासी हाम्रा आदरणीय अभिभावक बुवा गुरुप्रसाद तेयुङको श्रीमती फिफरानी तिगेला तेयुङको आज 76 वर्षको उमेरमा दुःखद निधन भएको छ। यो दुःखद निधनले हामी सबैजना इष्टमित्र, दाजुभाइ, कुलकुटुम्बमा मामाउली, भाना भान्जी सबैमा दुःख छाएको छ। मान्छेको जीवन एकचोटि हामी जन्मिसकेपछि एकचोटि हाम्रो मृत्युवरण गर्नै पर्छ।
मर्नै पर्छ।
त्यो समय र संसारको रीत नै हो।
आउँछ पो त नि
र यो दुःखद घडीलाई परिवारजन, सम्पूर्ण इष्टमित्र, भाना भान्जी, मामाउली सम्पूर्णले शक्तिको यो दुःखलाई शक्तिको रूपमा बदल्न सकौँ र यो दुःखद घडीमा सम्पूर्ण मलामी जनहरूलाई 1 मिनट मौन धारणमा सरिक भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
मौन धारण गर। ल एक मिनट है, अब यता चिम्लिनु पर्ने।
ल अब मौन धारण सुरु हुन्छ। सुरु। धन्यवाद।
यो चाहिँ
हरियो छ दुइटै, एउटा मात्रै आयो, दुइटा आएन।
कपडा चाहिँ पहिला तान्नु, यता कपडा हेर्नु न यसरी ठुलो भएर
अनि त यहाँ डबल भएको
सबै छोड्नु न, त्यो चाहिँ छोड्नु न, त्यो तल्लो। अब यो चाहिँ तान्नु, यो मात्रै। अब चाहिँ यसरी सहज होस् उहाँहरू।
तल दुईजना मात्रै छन्
सिरानीमा यो राखिदिनु नि।
यता अलिक दह्रो पारौँ लु, यता चाहिँ भएन है दह्रो। लु
तन्नै छिन्यो भने मात्रै त हो नि हौ।
लु लु लु, छिन्दैन छिन्दैन।
यहाँ बिचमा नटेकौँ है, अगाडि नबढौँ है धेरै।
माथि उतापट्टि यता भत्किन्छ भत्किन्छ।
बिस्तारै बिस्तारै तल पस्छ नि एक दुईजना। अब
है त्यहाँ दह्रो समाउँ है।
बिस्तारै हो, गन्द्रङ्गै त होइन नि।
भयो भयो भयो।
उयो गोर्कीले कि साइला त्यो उयो कपाल छोपिदेऊ न।
नामदाङमा हाल्ने कि नहाल्ने उताको?
यो त फर्काएर काटी पठाउँ है।
नामदागमा यो होला होइन?
नामदाङमा मुख छ होइन,
एउटा हो एउटा।
एउटा भए पनि हुँदैन अब अहिले।
ल ल ल ल आयो लु, त्यसो भए लु। ल सक्यो सक्यो लु। यो उता
होइन, तन्ना थियो त, तन्नाले एउटाले ओढाउन।
भएन, आऊ माथि माथि। एउटाले पुग्दैन, दुई डबल हाल्नु
ए लु लु लु, भयो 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 भयो।
खुट्टाले मिलाइदियो।
ए
मिल्यो मिल्यो।
अलिक माथि तान्ने हो कि? हो
ल ल ल।
अब कपडाहरू
एकछिन एकछिन, अब यसले छोप्नुपर्छ दुईपट्टि नै। लु त्यो तन्नाले चाहिँ अब यो डबल
होइन, म एउटा कुरा भन्छु, यो पछि कब्रस्तान बन्छ कि बन्दैन?
बनाउनु पर्छ नि, किन नबनाउनु?
बनाउने हो भने कपडा नलगाउँ, फस्छ।
हो सही कुरा।
होइन, त्यहाँ त्यति तल पुर्याइ अनि कपुरथान बनाउनु त यो कपडै निस्किने गरी गरिन्छ र।
होइन, गर्नु पर्यो नि त।
होइन, कब्रिस्तान बनाउँदा त साइडबाट त खनेर बनाइन्छ होइन र?
माथि माथि मात्रै हो, केही हुँदैन, यो त छोप्ने
माथि माथि मात्रै हो लगाइदिनु।
माथि माथिको त नगरे पनि हुन्छ।
नभए माटो बस्छ नि यो त।
राखौँ राखौँ, माटो पस्छ नि त च्यापचुपबाट।
यता भित्तासम्म है यो चाहिँ अलिक पर मात्रै पुगोस् न, अर्को छ
सिङ्गलै बनाऊ न, सिङ्गल
होइन होइन, यहाँ अर्को छ, अर्को छ हौ।
यो, अर्को छ यो उता उता भित्तासम्म,
ठुलो पारौँ, ठुलो
सिङ्गल बनाऊ, दुइटा सिङ्गल सिङ्गल।
भित्तासम्म पुगोस् भनेको माटो छिर्छ कि भनेर हो। त्यसरी अहिले यो फेदमा अर्कै लाउँला न खुट्टापट्टि
एकपट्टि अलि अगाडि धेरै छोप न, अलि वर वर।
भ्याएन भने
अब
हो,
पर भित्तैसम्म।
त पर पर टेक्दा पनि हुन्छ, अब त लड्दैन।
साइला तान, साइला अगाडि तान।
साइलाले अगाडि तान माइला।
ए हुन्छ, माइलाले तानेको
अब यो चाहिँ उतापट्टि थोप्नु,
ए साइला तान तान।
ए भयो भयो, दुवैपट्टि नै
अब यो पनि लाग्यो त्यस्तै ठुलै पारेर।
लु लु यो डबल पारेर
त्यस्तै ठुलो पारेर लगाइदेऊ।
त्यसो भए त चाहिँ माटो पस्दैन।
माटो त अघि नै पस्ने त थिएन, र पनि अब तैपनि काठमा केही पनि पस्दैन त्यसो।
कसको हो? भरे हाल्ने हो।
अब जसले बोक्यो त्यसैको।
ल अब चाहिँ यो फुल चाहिँ भरे माथि राखौँ है, यो कपडाहरू चाहिँ यता हालौँ।
ए फुल त माथिबाट राख्नुपर्छ।
लु
ल बाहिर निस्किनु,
सिरानीतिर उयो त्यो स्वेटरहरू सिरानीतिर, यो लुङ्गी यता।
सबै फालिदिउँ न तल सुइको सुई। ल हाल्नु हाल्नु
त्यो चेप चेपमा थिचेर मजाले त्यो उयो गर्ने लाउनु।
बङ्गे तल झारिदिनु नि एकैचोटि, तल मिलाउँछन्।
यो चाहिँ बाहिरै सल्काउँदा राम्रो हुन्थ्यो, माटोमा त
ल भयो, सक्यो हाल्ने चिज।
यो पनि यो दबाई खुट्टापट्टि।
दबाई यता खुट्टापट्टि हो, कुनामा हो।
त्यो बाहिर राख्नुपर्छ हौ।
लु लु त्यसलाई यसो छरेर अनि
लु भयो भयो भयो।
बाहिर कष्ट पछिसम्म हुन्छ कि अनि गएर भित्रै
लु भयो होइन?
होइन, सल्काइहाल्नुपर्छ नि।
भयो। अब दबाएर निस्किने अनि मटी दिने, तल खान्छन् फेरि टाउकोमा।
अहिले होइन, भरे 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 भरे
भरे माथि हालौँ।
भरे लास्टमा चाहिँ हो
माथिबाट हो त्यो। के साह्रो फुलको माया गरेको, भरे बाहिर
एउटा पनि त हाल्नु दिँदैनन् त हौ तल त।
फुल त के हाल्नु, एउटा झार यत्रो पत्ता पनि त्यहाँ रहनु हुँदैन।
लु किरे पुत्री पहिला जेठोबाट मटी।
लु देब्रे हातले,
दाजु यो
अब सबै चेलीहरूले पनि सबैले एकखेप मात्रै हो, देब्रेले एकखेप मात्रै
देब्रे हातले।
अनि यो भरे तिमी राख्ने
एकखेप। ल अहिले यता यहाँ
छोरा उपर झुन्डेर राख न, उपर बाहिर बाहिर उपर रुखमा झुन्ड्याउन, भरे यहाँ मिलाउँछ।
मटी लिएर गएपछि त फर्किनु हुँदैन नि त अनि, होइन?
होइन, यहाँ सक्नेले गर्छ नि। अनि कहाँ मटी दिएर जान्छ हौ तिमी? किरेपुत्री गयो भने यहाँ अर्थ भयो त? यहाँ भएन, यहाँ राम्रो लगाइदेऊ भनेर पो बस्नुपर्छ त।
होइन, यहाँ फेरि
लु आऊ आऊ सबैले सबैले।
हुँदैन, आउनु हुँदैन नि।
खै देऊ न।
ल लु तुम्मा आजदेखि शुद्धपत्र कमल गाउँपालिका वडा नम्बर 7 नौसिटे निवासी हाम्री ममतामयी आमाको जन्म तेह्रथुम जिल्ला सबिक ओख्रे गाउँ विकास समितिको वडा नम्बर 3 खाल्लेमा बुवा धनराज तिगेला र आमा सुकरानी समाम्फेको कोखबाट विक्रम सम्वत 2005 साल साउन 17 गते जन्म भई विक्रम सम्वत 2022 साल फागुन 25 गते श्री गुरुप्रसाद तेयुङसँग वैवाहिक सम्बन्ध बाँधिनु भएको थियो र आज मिति 2081 साल 3 महिना 5 गतेको दिन हाम्री ममतामाई माता फिप्राबी लिम्बू तेयुङको असामान्य निधन भएको हुँदा यस पत्र मार्फत सम्पूर्ण आफन्तजन, छरछिमेक र मलामीजनहरूलाई यही मिति 2081 3 महिना 7 गतेको दिन नुन तेल शुद्ध कार्यक्रममा उपस्थित भइदिनु हुन निमन्त्रणा गर्दछौँ।
गर्दा हुन्छ नि त। म यता।
शुद्ध कार्यक्रम 2081 3 महिना 7 गते शुक्रबारको दिन स्थानीय निवास कमल 7 नौबिसे र सम्पूर्ण एवं तेयुङ परिवार र तुम्माबाट माइतीहरू सबैलाई यो निमन्त्रण लागू गरिएको छ। जन्ममिति 2005 4 महिना 17 र स्वर्गारोहण 2081 3 महिना 5 गते। श्रीमान गुरुप्रसाद तेयुङ।